पनि अत्यन्तै सक्रिय साथ सहयोग गर्नु मात्र होइन, हामीलाई हरेक पाइला पाइलामा साथ दिनुहुने आदरणीय दाजु सिद्धि कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत साम्पाङ राई जुम्लेखा नेपालका पूर्व केन्द्रीय सदस्य, रेड क्रस सोसाइटी केपिलासगढी गाउँपालिकाका सभापति गोपाल राईलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत साम्पाङ राई जुम्लेखा नेपालका पूर्व केन्द्रीय सदस्य भक्तजन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केपिलासगढी गाउँपालिकाका गाउँ कार्यपालिका सदस्य, किराँत साम्पाङ राई जुम्लेखा नेपालका निवर्तमान कोष अध्यक्ष आदरणीय निनी पद्मा राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व हर्कराज साम्पाङ राई सार्जनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यो अतिथि आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाइरहेको छु। रावटेसी गाउँपालिका कुबिन्डेका वडा सदस्य विशाल साम्पाङ राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यस क्रममा म मुङ्गाधन राई कुबी हुनुहुन्छ, उहाँ उदयपुर गाईघाट, पहिला उहाँको थाक थलो यस खोकमा गाउने रहेको थियो। मुङ्गाधन काकालाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु, हाम्रो कुबी हुनुहुन्छ। त्यसै गरी हाम्रो यसै खोकमाका कुबी बखत बहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कुबी निरकुमार राई पयापु हाम्रो फुपालाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अत्यन्तै सम्मानित व्यक्तित्व जो भाषाविद पनि हुनुहुन्छ, मुन्दुम धेरै जान्नुहुने हामी साम्पाङ समुदायको अग्रज व्यक्तित्व कुबी हस्ताराम काकालाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खारताम्चा 2 नम्बर वडाका वडा सदस्य डी पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समिति सदस्य केपिलासगढी 2 नम्बर वडा खारताम्चा निवासी दिलकुमारी राई नानालाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन।